Good morning DXN. Good morning. बहुत धेरै धेरै धन्यवाद। आजको सबैभन्दा पहिलो म धन्यवाद दिन चाहन्छु हाम्रो विश्वनाथ सरलाई, एक जोरदार ताली उहाँको लागि। र दोस्रो धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु, जुन कि वास्तविकमा यदि हेर्दाखेरि तपाईँ सही समय र अनुशासन रूपमा तपाईँ बसिदिने र प्रोग्रामलाई खुबसुरत राम्रो बनाउनका लागि वास्तविकमा तपाईँहरूको धेरै हात छ। एक जोरदार ताली तपाईँहरूलाई। र आजको मेरो टपिक भन्दाखेरि प्रडक्ट हो। प्रडक्टको बारेमा म बोल्नका लागि आएको छु। मलाई लाग्छ डिएक्सनमा सबभन्दा इम्पोर्टेन्ट यदि कुनै टपिक छ भने त्यो प्रडक्ट हो कि होइन? आज डिएक्सन कम्पनीको सफलताको यदि तपाईँ सफलताको मेन पोइन्ट यदि हेर्नुहुन्छ भने त्यो प्रडक्टको कारणले डिएक्सन कम्पनी सबभन्दा बढी सफलता भएछ। I am right?
Yes, sir.
मेरो आवाज त बुझ्नु भएको छ नि? ल, त्यसै कारण मलाई लाग्छ सबभन्दा बढी यदि म प्रडक्टको बारेमा पाएर म धेरै खुसी पनि छु कि आज प्रडक्टको बारेमा म बोल्न चाहन्छु। र प्रडक्ट त्योभन्दा पहिला म आफ्नो सानो परिचय, मेरो नाम रोहित शर्मा, कपिलवस्तु वार्ड नम्बर 11 देखि बिलोङ गर्दैछु। लगभग तपाईँको 8 वर्ष हुन थालेछ निरन्तरता डिएक्सनको फिल्डमा कार्यरत छु। र सबभन्दा राम्रो के लागेछ भने जुन दिनदेखि म डिएक्सनमा आउने मेरो पहिलो कारण यदि हेर्दाखेरि तपाईँको प्रडक्टले म मोटिभेट भएको व्यक्ति हो। हुन त पैसाले आएको व्यक्ति हो, पैसा सुनेर आएको व्यक्ति हो, तर जब म सुने कि प्रडक्ट खाएर यहाँ पैसा आउँछ भने त्यो सबभन्दा बढी मलाई खुसी भएको थियो। र अर्को चिज के थियो भने म के अरे यहाँ नेचुरल बिजनेस हामी गर्ने एउटा मौका पाइरहेको छौँ, जुन दाँत माझेर पनि हामी बिजनेस गर्न सकिन्छ र बिजनेस गर्ने बेलामा पनि एउटा स्वास्थ्य भएर एउटा बिजनेस गर्न सकिन्छ। त्यो चिज मलाई सबभन्दा मन परेको हो र त्यसैको बारेमा म बोल्न आएको छु। र यो ठाउँमा मलाई पुऱ्याइदिने र हरपल सपोर्ट गर्ने हाम्रो कम्पनीका ESEDD executive double diamond हाम्रो प्यारो अशोक कुमार गिरी सर, एक जोरदार ताली उहाँको लागि। उहाँको मार्गदर्शकले, उहाँको गाइडलाइनले आज यो रोहित शर्मा यो ठाउँमा सफल भएछ। त्यसै कारण म एउटा चिज के भन्न चाहन्छु भने मार्गदर्शक डिएक्सनमा स्पोन्सर इम्पोर्टेन्ट हो, डिएक्सनमा स्पोन्सर इम्पोर्टेन्ट हो, तर एउटा सफल मार्गदर्शक बनाउनु होला, एउटा सफल मार्गदर्शक बनाउनु होला, बल्ल सफलता पाउन सक्नुहुन्छ। त्यसै कारण मलाई खुसी लाग्छ कि मैले जब रोजेँ सफल एउटा मार्गदर्शक, मलाई बहुत खुसी लागेको छ। त्यसै कारण म एउटा सफल बन्ने एउटा मौका पाएको छु। र यो हाम्रो कम्पनी फाउन्डर दातो डाक्टर लिम सुजेन, एक जोरदार ताली उहाँको लागि। आज संसारले आउनेवाला मान्छे एउटा स्वस्थ हुनुपर्छ र संसारभरिका मान्छेलाई एउटा स्वस्थ भएर बाँच्नुपर्छ भनेर उहाँले चिनाउनु भएको छ। उहाँले 1993मा डिएक्सन भन्ने कम्पनी राख्नुभयो। आज संसार 223 कन्ट्रीमा यो प्रडक्टको वितरण गर्नुभएको छ र यस्ता प्रडक्ट दिनुभएको छ जुन पेटदेखि मर्ने समयसम्म कुनै पनि मान्छे र कुनै पनि बच्चा र कुनै पनि स्टेजमा खान सक्नुहुन्छ। त्यस्ता खालका प्रडक्ट आज संसारमा कुनै कम्पनीमा पाउनुहुन्न त्यो चिज। र उहाँको एजुकेसन यदि हेर्दाखेरि पिएचडी इन होलिस्टिक मेडिसिनमा उहाँले पिएचडी गर्नुभएको छ होलिस्टिक मेडिसिनमा, जुन तलदेखि माथिसम्म कुनै पनि पार्ट हेर्नका लागि बाँकी छैन त्यस्ता व्यक्ति। र यो प्रडक्टलाई जुन हाम्रो हातमा हामी पाएछौँ प्रडक्ट, त्यो प्रडक्टलाई के भनिन्छ भने doctor of science in alternative मेडिसिनमा कि आधुनिक चिकित्साभन्दा अघिको यो प्रडक्ट हो, जुन कि रिसर्चहरू के भन्दैछन् भने कि 250 वर्ष बादमा पनि यस्ता क्वालिटीका प्रडक्ट न आएछ न आउन पनि सक्छ। यस्ता यति एडभान्स टेक्नोलोजीको प्रडक्ट हो डिएक्सन। एकचोटि म उहाँको इन्टरभ्यू सुन्दै थिएँ, दातो डाक्टर लिम सुजेन, तपाईँ नेटमा गएर सर्च पनि गर्न सक्नुहुन्छ। 2015 1 अक्टोबरको इन्टरभ्यू दातो डाक्टर लिम सुजेन, त्यो इन्टरभ्यूमा उहाँलाई सोधेछन् दातो डाक्टर लिम सिजिन, संसारमा धेरै कम्पनीहरू छन्, संसारमा धेरै एमएलएम कम्पनीहरू छन्, तर डिएक्सनको के सिक्रेट हो जुन तपाईँ दिन पर दिन तपाईँ ग्रोथमाथि ग्रोथ र आज वर्ल्डको सबभन्दा कम समयमा सबभन्दा डेभलप हुने कम्पनी बनाउनु भएछ? उहाँले के भन्नुभयो भने संसारका जति पनि कम्पनीहरू छन् 90% कम्पनीहरू आफ्नो प्रडक्ट छँदै छैनन् र अरू बाँकी 10% र डिएक्सनमा के डिफरेन्ट छ भने कि हाम्रो प्रडक्ट हरेक प्रडक्ट एउटा टेक्नोलोजी प्रडक्ट हो, हरेक प्रडक्ट एउटा टेक्नोलोजी प्रडक्ट हो। एउटा तपाईँ पेस्ट पनि यदि हेर्नुहुन्छ भने संसारमा यस्ता क्वालिटीका पेस्ट तपाईँ अझैसम्म छैन, त्यो आधारको पेस्ट हो। एउटा साबुन पनि तपाईँ हेर्नुहुन्छ भने पाम ओइल प्लस गानोदर्मा एउटा टेक्निकल प्रडक्ट हो जुन तपाईँको स्किनको भित्र गएर तपाईँको काम गर्ने तरिकाहरू छन्। त्यसै कारण डिएक्सन दिन पर दिन दिन पर दिन सफल हुँदै जाँदैछ। त my dear friend, हामी पनि यो सारा चिज हामी बुझौँ र यो चिज बुझेर आफू आफूमा उतारौँ कि हामी लक्की छौँ, हामी एउटा भाग्यशाली छौँ कि डिएक्सन जस्ता कम्पनी हामी पाएछौँ र डिएक्सन जस्ता प्रडक्ट हामी उपयोग गर्न हामी पाएछौँ। त्यसै कारण आफ्नो लागि एक जोरदार ताली तपाईँ दिनुहोला। आजको मूल सवाल, हामी कसरी स्वस्थ हुने, कहिलेसम्म स्वस्थ रहिरहने चाहियो? आजको लागि पुग्छ? आज मात्रै चाहियो? 1 वर्ष, 2 वर्ष, 4 वर्ष, कहिलेसम्म चाहियो? बाँच्नु जेलसम्म हो कि होइन? तर हालको अवस्था के छ? गुड मर्निङ। 25% अर्थात् 75 लाख मृगौला रोगी 10% छन्। तपाईँ यहाँ 10 लाख मधुमेह रोगीहरू 25 लाखसम्म बढी छन्, बुझ्नु होला। र अर्को चिज यहाँ क्यान्सर, बाथ, युरिक एसिड, प्रेसर, पाइल्स, दम, पाठेघर, अल्सर, हेपाटाइटिस, मानसिक तथा अन्य यदि हेर्दाखेरि आज तपाईँको कति कति छन्। तर आज नेपालमा जति पनि मान्छे मर्दैछन् त्यसमा तपाईँ यदि 80% मान्छे हेर्नुहुन्छ भने यही सब बिमारीका कारण मर्दैछन्। आजको हालत यो उसमा छ। तपाईँ आफूले सोच्नु, मान्छेलाई म डराउन खोजे छैन कि तपाईँले डराउन, तर हामी सोच्नका लागि हामी सोच्नुपर्छ। यदि हाम्रो साथी यदि क्यान्सर रोगी छ भने, हाम्रो साथी यदि तपाईँको सुगर, प्रेसर, दमको पेसेन्ट छ भने आखिर वही खाना जुन उसले खाँदैछ त्यही खाना त हामी पनि खाँदैछौँ नि। जुन वातावरणमा त्यो बस्दैछ त्यही वातावरणमा हामी पनि बस्दैछौँ नि। आखिर आज ऊ यदि स्वस्थ भए, ऊ यदि बिमारी भएछ भने भोलि हामी पनि बिमारी बन्दैनौँ भने यसको कुनै ग्यारेन्टी छ र? त्यसको मतलब हामी भन्दाखेरि एउटा राम्रो सोच बनाएर हामी एउटा राम्रो आफ्नो खाना परिवर्तन गर्नुपर्छ। हामी डिएक्सन जस्तै एउटा फुड सप्लिमेन्ट प्रडक्टलाई हामी लिनुपर्छ। जबसम्म जसरी भनिन्छ तपाईँ एउटा डाक्टरको लागि डाक्टर बन्नका लागि तपाईँ तयारी गर्नुपर्छ, इन्जिनियर बन्नका लागि तपाईँ तयारी गर्नुपर्छ। त्यसै स्वास्थ्यका लागि यो 21औँ सदीमा तपाईँ स्वास्थ्य बन्नका लागि पनि तयारी गर्नुपर्छ। त्यो चिज पनि हामी सोचौँ। तर यहाँ के भनेछ भने जीवनमा पैसा कमाउन, खुसी हुन के चाहिन्छ? गुड मर्निङ डिएक्सन। जीवनमा पैसा कमाउन र खुसी हुन के चाहिन्छ? Good morning. आवाज बुझ्नु भएछ? बुझ्नु भएछ नि? मेरो नेपाली बुझ्नु भएछ नि? तर एउटा चिज के बुझ्नु भने आखिर स्वास्थ्य र यदि जीवनमा पैसा कमाउनका लागि र खुसी बन्नका लागि हामी के बन्नुपर्छ, के चाहियो? आखिर चाहियो भनेको स्वास्थ्य नै हो कि गल्ती बोले? यदि तपाईसँग स्वास्थ्य छ भने तपाईँ पैसा ढुङ्गा फोडेर पनि पैसा कमाउन सक्नुहुन्छ, हो कि होइन? तर यदि स्वास्थ्य छैन भने के पैसा कमाउन सक्नुहुन्छ र? तपाईँ पैसा पनि कमाउन सक्नुहुन्न र स्वास्थ्यका लागि कति पैसा दिनुपर्छ भने त्यो पनि अन्दाजा गर्न सक्नुहुन्न। किनकि आजको स्थिति के भन्दैछ भने, आजको रिसर्च के भन्दैछ भने सबभन्दा बढी खर्च हुने ठाउँ भनेको मेडिकल हो, हो कि होइन? सबभन्दा बढी खर्च कि मान्छेलाई लखपतिदेखि रोडपतिसम्म पुर्याउने भनेको एउटै ठाउँ हो, त्यो मेडिकल हो कि होइन?
त्यसै कारण हामी यो चिज बुझ्नुपर्छ। स्वस्थ हुनका लागि के चाहियो? गुड मर्निङ हो कि होइन? आखिर के आज हाम्रो हावा बढी समस्याहरू देख्दैछ, किनकि हाम्रो बडी अब जति एन्टिबायोटिक लिन त्यो इनफ भयो, अब सुटै गर्न सक्दैन। त्यसै कारण यो सबै चिज आज सानसानो बिमारीलाई यदि हेर्दाखेरि आज ठिक गर्न गाह्रो भएछ। त्यसै कारण सोचेर आफ्नो स्वर आज हावा, हामी आज हावा पनि मान्छेलाई किन्न परेछ। अब आएछ मौका जुन हावा हामी चेन्ज भएको छौँ। पहिला टिभी यस्तै थियो, अब टिभी पातलो भयो। पहिला मान्छे पातलो थियो, अब मान्छे मोटो भयो। हेर्नु त, टिभीको सट्टामा मान्छे आफै उठ गयो। त्यसै कारण सबभन्दा फर्स्टमा हामी खानामा सबभन्दा बढी ध्यान दिनुपर्छ। यहाँ के भनेछ भने जुन मान्छे तपाईँको औषधि, एलोपेथिक औषधि जुन उत्पादन गर्नुभएको छ, उहाँले नै भन्नुभएको छ food be your medicine, medicine be your food. खाना भनेको औषधिको काम गरोस्, औषधि भनेको खानाको काम गरोस्, यस्तो हुनुपर्छ। त आज औषधि भनेको खानाको काम गरेछ। आज प्रयोगमा आएका खानाहरू औषधिको प्रयोगमा आएका खानाहरू के औषधिको काम गरेछ र प्रयोगमा आएका औषधिहरू खानाको काम गरेछ। Good morning DXN. Prevention is better than cure. तपाईँ औषधिभन्दा राम्रो तपाईँको फ्रेस राम्रो, औषधि खानुभन्दा राम्रो तपाईँ व्यायाम गर्नु, योगा गर्नुहोस्, फ्रेस गर्नुहोस्, आफ्नो खानामा तपाईँ मुख बार्नुहोस्, त्यस्ता चिज तपाईँ गर्नुहोस्। हेर्नुहोस् त कति तपाईँको हुन्छ। यहाँ भनेको छ 80% अर्ग्यानिक खाना चाहियो, 20% एडिसिभ खाना चाहियो। अम्लीय खाना 20%, क्षारीय खाना 80%। के आज हामी खाइरहेको छौँ त्यस्ता खानाहरू? छैन कसैको। यहाँ अम्लीय खाना 20% खाँदाखेरि 100% हुन्छ, क्षारीय खाना 80% खाँदाखेरि 0-0 पनि हुन्छ, हो कि होइन? तर ब्यालेन्स हुनको लागि यो चिज। तर यदि हामी आफ्नो खानालाई ब्यालेन्स गर्नका लागि धेरै नभए पनि आफ्नो खानामा 2-3 क्याप्सुल यदि थप गऱ्यौँ भने, स्पाइरुलिना थप गऱ्यौँ भने हाम्रो यो बडी हामी ब्यालेन्स गर्न सकिन्छ। हाम्रो 20% र 80% मेन्टेन गर्न सकिन्छ। किनकि स्पाइरुलिना भनेको तपाईँको 100% अर्ग्यानिक खाना हो, क्षारीय खाना हो। यो चिज हामी मेन्टेन गर्न हामी सकिन्छ। अर्को चिज हाम्रो बनावट। आज मान्छेको कहाँनिर छ समस्या, यो हेर्नुहोस् त, आमा बुवाको कोषदेखि एउटा कोष निर्माण भएको, त्यही कोष वृद्धि हुँदाखेरि तन्तु, तन्तुदेखि वृद्धि हुँदाखेरि अङ्ग, अङ्गदेखि सिस्टम, सिस्टमदेखि तपाईँको मानव शरीर। र यो मानव शरीर जति पनि ठुलो होस् भने यो कहाँदेखि चल्दैछ भने कोषदेखि नै चल्दैछ। र हरेक समस्याको जड भनेको कोषमै नै, कोषका लागि नै हो। हरेक समस्या तपाईँको कोषदेखि नै हुँदैछ। त्यसै कारण हामीले औषधि गर्नुपर्ने भनेको कोषमा हो। तर एलोपेथिक औषधि के कोषमा काम गर्छ र? एलोपेथिक औषधि तपाईँको अङ्गमा काम गर्छ। डाक्टर साहब पेट दुख्यो, पेटको औषधि टाउको दुख्नेमा काम गर्छ, किडनीको औषधि तपाईँको लिभरमा काम गर्छ? गर्दैन नि। मतलब डाक्टर साहेब अङ्गमा काम गर्नुहुन्छ, तर डिएक्सनको प्रडक्ट भनेको कोषमा काम गर्छ। यो कुनै औषधि होइन, तर यो पनि यस्तो, यो कुनै औषधि होइन, तर यस्तो कुनै बिमारी छैन जुन यससँग ठिक हुँदैन। गुड मर्निङ डिएक्सन। भन्दाखेरि के छ भने यो भनेको एउटा फुड हो। आज हामी के औषधिले चलेको हो? फुडले हो नि, खानाले हो नि, उच्च क्वालिटीको खाने पदार्थ हो। त्यसै कारण हामी यो सबै चिज हामी बुझ्नुपर्छ। र आज प्राकृतिक रूपमा स्वस्थ रहने उपाय के छ? एक जोरदार ताली हाम्रो चमत्कारी जडीबुटी सुप्रिय प्रडक्टका लागि, जुन आज यदि हेर्दाखेरि डिएक्सन यदि सफलमाथि सफलताको माथि सफलता यदि हुँदैछ भने यसैको कारणले। आज हामी भन्दैछौँ, कुनै मान्छे भनेछ तपाईँ त डाक्टर हुनुभयो, हामी डाक्टर होइन, हाम्रो प्रडक्ट डाक्टर हो। हामी बिमारी ठिक गरेको छैनौँ, हाम्रो प्रडक्टले बिमारी ठिक गर्दैछ। तपाईँ यो प्रडक्ट खानुहोस्, हाम्रो माथि विश्वास नगर्नुहोस्, केही छैन। तपाईँ प्रडक्टको माथि विश्वास गरेर खानुहोस्, निरन्तरता टाइम दिनुहोस्, 100% 100 तपाईँ स्वस्थ हुनुहुन्छ, यो विश्वास छ। आज 8 सालको पिरियडमा यो सारा चिज हामी प्रयोगमा आएर धेरै मान्छेलाई प्रयोग गराएर हामी हेरिसकेछौँ। त्यसै कारण यो सबै चिजको बारेमा बुझ्न सबभन्दा जरुरी छ। जसमा यदि हेर्दाखेरि गानोदर्मा, स्पाइरुलिना, मोरिङ्गा सिट्रोफोलिया, एलोभेरा, यासागुमा। गानोदर्मा यदि हेर्दाखेरि आज भनिन्छ अर्ग्यानिक। आज यदि हेर्दाखेरि तपाईँ अर्ग्यानिकमा यदि हेर्दाखेरि, अर्ग्यानिक यदि हेर्दाखेरि संसारको सबभन्दा ठुलो कम्पनी यदि हेर्दाखेरि अर्ग्यानिक कम्पनी भनेको तपाईँको डिएक्सन नै हो। वर्ल्ड यदि हेर्दाखेरि डिएक्सनको प्रडक्ट अर्ग्यानिक छ। तपाईँको डिएक्सनको प्रडक्ट अर्ग्यानिक छ, high in nutrition, mineral and fiber, improve the blood circulation। तपाईँको खुन सर्कुलेसनलाई तपाईँ इम्प्रुभ गर्छ र तपाईँको इम्युनिटी सिस्टमलाई पनि एकदम सपोर्ट बुस्ट गर्छ र तपाईँ help to maintain the balance। यदि तपाईँको बडी ब्यालेन्स भयो भने तपाईँको कुनै समस्या हुन्छ र? मर्निङ डिएक्सन सुगर बिमारी हो, ब्यालेन्स हो नि, तपाईँको शरीरमा अनब्यालेन्स भएछ, हो कि होइन? त्यही मेन्टेन गर्न त यहाँ ग्यानोडर्मा के गर्छ भने डिएक्सनको प्रडक्ट के गर्छ भने तपाईँको बडीलाई ब्यालेन्स पार्छ। त्यसै कारण तपाईँको बडी यदि ब्यालेन्स भयो भने हरेक बिमारी अटोमेटिक ठिक हुन्छ। यति बुझ्दाखेरि इनफ भयो।